नमस्कार, म ES Karki नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु र आजको यो भिडियोमा म तपाईहरुका लागि डेभलपमेन्ट बैंक सेक्टरका यस्ता 5वटा स्टक लिएर आएको छु, जुन स्टकहरू तपाईले अहिलेको समयमा किन्नुभयो भने तपाईको दुईटै हातमा लड्डु हुनेवाला छ। किनभने अहिले यी स्टकहरू किन्नुभयो भने तपाईहरु क्यापिटल गेन पनि राम्रो खान पाउनुहुन्छ र तपाईले लगानी गर्ने सोचले पनि किन्नुभयो भने राम्रो मुनाफा यानि कि बोनस प्राप्त गर्न सक्नुहुन्छ, जसबाट तपाईले मुनाफा कमाउन सक्नुहुन्छ। त्यसैले पनि यी कम्पनी किन्नुभयो भने तपाईको दुईटै हातमा लड्डु हुन्छ। र यी कम्पनीहरू कुन कुन हुन् भनेर भन्नुभन्दा पहिला तपाईहरूले अमु अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र भिडियो कस्तो लागेको छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला र साथी सर्कलमा पनि सेयर गर्नुहोला है। अब हामी भिडियोको विषयवस्तुतर्फ लागौँ। पहिलो कम्पनी रहेको छ हाम्रो MNBBL, जसलाई हामी मुक्तिनाथ विकास बैंक भन्छौँ है। सबैभन्दा पहिला त हामी यो मुक्तिनाथ विकास बैंकलाई चाहिँ टेक्निकली के कस्तो छ भनेर हेरौँ। टेक्निकली हेर्ने हो भने यो तल्लो एरियाबाट है, यो तल्लो एरियाबाट राम्रो बढेको थियो र माथिल्लो एरियाबाट केही करेक्सन भएको देख्न सक्नुहुन्छ। र हामीले यसलाई फिबोनाचीबाट हेर्ने हो भने के देखिन्छ कि यो 0.5 को एरियाबाट केही बढ्यो, त्यसपछि त्यही एरियामा आएको देख्न सकिन्छ भने यहाँ एउटा स्ट्रङ एरिया रहेको छ है, यो एरिया महत्त्वपूर्ण एरिया रहेको देख्न सकिन्छ। र यो भनेको के हो त, एउटा अर्डर ब्लक जोन हो, डबल बटम जोन हो र यो एरियाबाट अब बढेर माथि जान्छ भनेपछि के देखिने हुन्छ त, बढ्ने देखिन्छ टेक्निकली पनि। र अब हामीले टार्गेट के राख्ने त, एकदमै सर्ट एक दुई दिनमै खातामा आउने बित्तिकै बेच्ने हो भने यो टार्गेट राख्न सक्छौँ 460 को, र अलि समय रोक्ने हो भने दोस्रो टार्गेट हाम्रो यो रहेको छ 500 को एरिया। र हामीले यसलाई अझै केही समय राख्ने, अलिकति लामो समय राख्ने हो भने मुक्तिनाथ विकास बैंकलाई हामी यो एरियासम्म है 580 करिब 600 को टार्गेट राखेर पनि के गर्न सक्छौँ त, होल्ड गर्न सक्छौँ टेक्निकली। र अब फन्डामेन्टली के कस्तो छ त, अलिकति हामीले लामो समय राख्नका लागि पनि हेरौँ। यो मुक्तिनाथ विकास बैंक डेभलपमेन्ट सेक्टरको हाई क्यापको स्टक हो, सबैभन्दा बढी सेयर भएको स्टक हो है, त्यो पनि हामी बुझौँ। र अब यसलाई हेर्ने हो भने यसको अब हामीले इपिएस हेर्ने हो भने 21.82 रहेको छ, एकदमै राम्रो रहेको छ, इपिएस राम्रो रहेको छ। त्यसपछि हामीले यसको मेन हेर्ने भनेको के हो भनेपछि डिपिएस हेर्ने हो। डिपिएस कति छ त, यहाँ तपाईँ देख्न सक्नुहुन्छ 20 रहेको छ। 20.75 भनेको यो कम्पनीले, यो मुक्तिनाथ विकास बैंकले चाहिँ 20% बोनस दिन सक्छ भन्ने यसले देखाइरहेको छ भने मुक्तिनाथ विकास बैंक एकदमै राम्रो देखिएको छ र नेटवर्थ राम्रो रहेको छ। एनपिएल है, त्यसपछि हामीले हेर्नुपर्ने भनेको एनपिएल हो भने 2.75 छ। बैंक तथा वित्तीय संस्थाको 5 अथवा 5 भन्दा कम छ भने यिनीहरूले बोनस दिन पाउँछन्, त्यति छैन भने दिन पाउँदैनन् भन्ने हामीले बुझ्नुपर्छ। र यसको 2.75 छ भने एकदमै राम्रो छ, यसले करिब 20% यो वर्ष बोनस दिन सक्छ है भनेर हामीले बुझ्न सक्छौँ। यो गत वर्षको चौथो क्वार्टरको रिपोर्ट अनुसार हो, 81-82 को भनेपछि अब यो बोनस सिजन चल्यो भने 20% सम्म यसले दिन सक्छ। र हामीले पी रेसियो पनि हेर्ने हो भने 20 रहेको छ भने यो एकदमै कम हो भनेर बुझ्नुपर्ने हुन्छ है। कसरी कम हो भनेर बुझ्नका लागि हामी डेभलपमेन्ट सेक्टरको कति छ त्यो हेरौँ। यहाँनिर है, यहाँ डेभलपमेन्ट ब्याङ्क सेक्टरको 39.35 पी रेसियो रहेको छ अहिलेको अवस्थामा भने यो ब्याङ्कको हेर्ने हो भने त जम्मा कति छ त, पी रेसियो जम्मा 20 छ भनेपछि त यो त एकदमै सस्तो रह्यो, आधी सस्तो छ भन्ने हामीले बुझ्न सक्छौँ भने फन्डामेन्टली त यो कम्पनी एकदमै राम्रो छ। तसर्थ पनि यो स्टकलाई किन्दा त्यस्तो घाटा हुने देखिएको छैन है। हामीले चाहिँ अलि लामो समय राख्नका लागि यो स्टक किन्नु राम्रो रहेको देख्न सकिन्छ। त्यसै गरी पिबी पनि राम्रै छ, आरओई हेर्ने हो भने राम्रो रहेको छ, आरओए पनि ठिकै छ। समग्रमा मुक्तिनाथ विकास बैंक मैले अहिलेको समयमा किन्दा घाटा हुने देखेको छैन है डेभलपमेन्ट बैंक सेक्टरमा। र त्यसपछिको अर्को हाम्रो रहेको छ कामना सेवा विकास बैंक है, KSBBL। र कामना सेवा विकास बैंकलाई हेर्ने हो भने टेक्निकली हेर्दाखेरि के देखिन्छ त, कामना सेवा विकास बैंक एउटा महत्त्वपूर्ण जोन है। हामीले अर्डर ब्लक नै हेर्ने हो भने पनि यो एरिया है, एउटा अर्डर ब्लकबाट हिजो रिजेक्ट भएर माथि जाँदैछ है।
र अब हामीले हिजोको क्यान्डलको हाई ब्रेकआउट गरेर माथि जान्छ भने 520 भन्दा माथि जान्छ भने यो स्टक बढ्न सक्ने सम्भावना देखाइरहेको छ, राम्रो छ, टेक्निकली पनि बढ्न सक्ने सम्भावना देखाइरहेको छ सर्ट टर्मका लागि। र पहिलो टार्गेट नै हाम्रो एकदमै राम्रो रहेको छ, 580 को हामी राख्न सक्छौँ। र अर्को कुरा यसमा के छ भनेपछिमा अब यो एकदमै महत्त्वपूर्ण सपोर्टको एरियाबाट रिभर्सल भइरहेको र अलिकति हामीले हेर्ने हो भने मिड क्याप अथवा लो क्यापकै आसपास मिड क्यापको स्टक पर्छ भनेपछिमा यो स्टक चाहिँ प्लेयरको नजरमा पर्न सक्छ भनेर बुझ्न सक्छौँ। र फन्डामेन्टली हामीले यो स्टकलाई हेर्ने हो भनेपछिमा इपिएस यसको 18 रहेको छ र यसको एनुअल इपिएस पनि एक वर्षको पनि 18.10 रहेको छ भने डिपिएस 17.3 भन्नुको मतलब यो स्टकले चाहिँ 17% बोनस दिन सक्छ भन्ने छ। नेटवर्थ पनि एकदमै राम्रो रहेको छ। र त्यसपछि हेर्ने भनेको हामीले यो एनपिएल हो है, बैंक तथा वित्तीय संस्थाको भने एनपिएल पनि 3.38 छ भने एकदमै राम्रो छ भनेर बुझ्नुपर्छ। पी रेसियो जम्मा 28 रहेको छ भन्नाले डेभलपमेन्ट बैंक सेक्टरको मैले अघि पनि तपाईँलाई देखाएँ कति छ त 39 रहेको छ भने यसको 28 भनेको त अझै सस्तो छ है भन्ने हामीले बुझ्न सक्छौँ है एभरेजमा। र यो स्टकलाई पनि हामी के गर्न सक्छौँ त बाईका लागि हेर्न सक्छौँ। फन्डामेन्टली हिसाबले पनि राम्रो छ, बोनस पनि 18% दिन सक्ने क्यापेसिटी छ। कदम कदाचित टेक्निकली हामीले सोचेको तरिकाले चलेन भने पनि होल्ड गरे पनि के छ त बोनसले रिकभर गर्ने देखिन्छ। र हामीले टेक्निकली हेर्दा पनि राम्रै, फन्डामेन्टली हेर्दा पनि राम्रो रहेकोले यो स्टकलाई पनि बाईका लागि हेर्न सक्छौँ। अब पी रेसियो 28 नै छ, पिबी राम्रो रहेको छ, आरओई आरओए सबै अब हामीले ग्रोथ रेट सबै पोजिटिभ रहेको छ, राम्रो रहेको छ है। यो स्टकलाई तपाईँहरूले वाच गर्न सक्नुहुन्छ। र केएसबिबिएल पछि अर्को हाम्रो स्टक रहेको छ साइन है, SHINE। साइनलाई हेर्ने हो भने साइन डेभलपमेन्ट बैंक पनि राम्रो देखिन्छ है। हिजोको क्यान्डललाई हेर्ने हो भनेपछि के देखिन्छ त लोअर रिजेक्सन भएको छ र एउटा महत्त्वपूर्ण एरिया है यो एरिया साइन डेभलपमेन्ट ब्याङ्कका लागि के हो त यो एरिया एउटा स्ट्रङ सपोर्ट अथवा अर्डर ब्लकको एरिया हो र यो एरियामा आएर लोअर रिजेक्सन भएर एउटा ह्यामर क्यान्डल बनेको छ भने हिजोको क्यान्डल है म के भन्छु भने यो अर्डर ब्लकको टप एरिया 430 भन्दा माथि जान्छ भने साइनमा पनि बायरहरू एक्टिभ हुने देखिन्छ। तसर्थ पनि डेभलपमेन्ट बैंक एकदमै राम्रो देखिएको छ र टेक्निकली यसको अहिलेलाई टार्गेट नर्मल पनि राख्ने हो भने 490 को राख्न सक्छौँ र त्यो एरियाको ब्रेकआउट हुन्छ भनेपछि त्यसपछि हामीले करिब करिब 550 सम्मको पनि हेर्न सक्छौँ अहिलेका लागि, केही समयका लागि। र सर्ट टार्गेट 500 को हामी हेर्न सक्छौँ। टेक्निकली एकदमै राम्रो रहेको छ, तर हिजोको क्यान्डलको हाई ब्रेकआउट गर्नुपर्छ, अस्तिको भनौँ न यो मैले भने 430 को है यो स्टकले। र अब हामी फन्डामेन्टली हेर्ने हो भने इपिएस यसको 14 रहेको छ, डिपिएस यानि कि यसले 13.96 96 है प्रतिशत बोनस दिन सक्ने क्यापेसिटी छ र एनपिएल हेर्ने हो भने 5% भन्दा तल छ, 4.24 छ भनेपछि राम्रो मान्न सकिन्छ। पी रेसियो 30 छ, अब होल डेभलपमेन्ट ब्याङ्कको नै कति छ त पी रेसियो 39 छ भने यसको जम्मा 30 रहेको छ। पिबी रेसियो हेर्ने हो भने यसको ठिकै रहेको छ। आरओई आरओए ग्रोथ रेट अलिकति नेगेटिभ छ भने समग्रमा पोजिटिभ रहेको छ भनेर हामी बुझ्न सक्छौँ। र अझै यसले आउँदा क्वार्टरहरूमा एनपिएल घटाउन सक्यो भने अझै राम्रो हुने देखिन्छ र समग्रमा पोजिटिभ छ। तपाईँहरूले यो स्टकलाई पनि हेर्न सक्नुहुन्छ, साइन पनि एकदमै राम्रो देखिन्छ। र साइन पछि हाम्रो अर्को स्टक रहेको छ GBBL है, यो गरिमा विकास बैंक। अब गरिमा विकास ब्याङ्कलाई चाहिँ टेक्निकली हेरौँ। सबैभन्दा पहिला टेक्निकली हेर्ने हो भने महत्त्वपूर्ण जोनमा छ। यहाँ हेर्ने हो भने डब्लु प्याटर्न बनाएर जान्छ कि भन्ने देखिरहेको छ, अथवा यो जुन यहाँ फेयर भ्यालु छ, फेयर भ्यालु एफभिजी छ, एफभिजीबाट केही रिभर्सल भएर अब यो एरियाको ब्रेकआउट हुन्छ भने तपाईँहरूले चाहिँ 438 भन्दा माथि जान्छ भने तपाईँ चाहिँ यसलाई पोजिटिभली लिन सक्नुहुन्छ, एकदमै राम्रो हुने देखिन्छ, राम्रो देखिएको छ है टेक्निकली। र पहिलो टार्गेट अब टेक्निकली हेर्ने हो भने करिब करिब 500 को राख्न सक्नुहुन्छ है। र त्यसपछि अब यो स्टकलाई फन्डामेन्टली हेर्ने हो भने इपिएस यसको 23 रहेको छ, एकदमै राम्रो रहेको छ। यो चौथो क्वार्टर अनुसार म भनिरहेको छु है, अब गत वर्ष को इपिएस हो यो। र त्यसपछि हामीले हेर्ने हो भने डिपिएस यसको 12.59 रहेको छ भन्नाले यसले 12% को आसपास बोनस दिन सक्ने क्षमता बनाएको छ। हामीले एनपिएल हेर्ने हो भने एनपिएल जम्मा 4.72 भन्नाले अलि बढी नै हो, तर पनि 5 भन्दा कम भएकोले बोनस दिन पाउँछ है भन्ने देखिन्छ। पी रेसियो ठिकै छ, 18 रहेको छ भने एकदमै राम्रो हो यो। र PB ratio, ROA, growth rate पनि राम्रो देखिएको छ भने यो गरिमा डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ तपाईहरु किन्न सक्नुहुन्छ। राम्रो देखिएको छ है, टेक्निकली पनि राम्रो छ, फन्डामेन्टली पनि राम्रो छ भने यस्ता स्टक तपाईहरुले किन्नुभयो भने तपाईले चाहिँ बोनस पनि खानका लागि राख्न सक्नुहुन्छ भने तपाई चाहिँ सर्ट टाइममा पनि अब टेक्निकल राम्रो देखिएको किन्न पनि सक्नुहुन्छ र छोटो समयमा बेच्न पनि सक्नुहुन्छ। दुईटै हातमा लड्डु हुने देखिएकाले म तपाईहरुलाई चाहिँ यी स्टक भनिरहेको छु। र त्यसपछि अर्को स्टक एमएलबिएललाई हेरौँ। एमएलबिएल महालक्ष्मी विकास ब्याङ्कलाई हेर्ने हो भने टेक्निकली हेरौँ सबैभन्दा पहिला त महालक्ष्मी विकास बैंक पनि एकदमै राम्रो देखिन्छ, टेक्निकली राम्रो छ है, राम्रो एरियामा आएको छ। यो एरियाबाट बढ्न थाल्यो भने तपाईहरुले अहिलेका लागि किन्नलाई सोचिराख्नु भएको छ भने 400 भन्दा माथि गयो भने तपाईहरुले बाई गर्न सक्नुहुन्छ है। टेक्निकली सर्ट टाइम फ्रेमको लागि तपाईले यो टार्गेट राखेर है, करिब करिब 450 को टार्गेट राखेर 400 भन्दा माथि गयो भने 10% नाफाको लागि हेर्न सक्नुहुन्छ, राम्रो देखिएको छ। र अब फन्डामेन्टली हेर्ने हो, अलि समय होल्ड गर्ने हो भनेपछि इपिएस यसको 11 रहेको छ र डिपिएस पनि यसको 11 रहेको छ, 11% बोनस दिन सक्छ। र एनपिएललाई हेर्ने हो भने यसको नन पर्फर्मिङ लोन 4.86 छ भन्नाले 5% भन्दा कम छ, त्यसैले यो पोजिटिभ छ। पी रेसियो 33 छ अथवा 33.37 भन्नाले यो पनि सस्तो नै मानिन्छ। र पिबी अनि आरओई आरओए हेर्ने हो भने ठिकै छ, ग्रोथ रेट पनि पोजिटिभ रहेको छ भने यो स्टक पनि पोजिटिभली अगाडि बढिरहेको छ भन्ने तपाईहरुले बुझ्न सक्नुहुन्छ। र पाँचवटा स्टक त डेभलपमेन्ट ब्याङ्कका यी भए र यी भन्दा पनि अरू स्टक नराम्रा छन् भन्न मैले खोजेको होइन र यसमा पनि अझै केही राम्रा रहेका स्टकहरू म भनिदिन्छु। जस्तै एमडिबी पनि राम्रो छ है। एमडिबीलाई हेर्ने हो भने MDB Miteri development bank technically पनि राम्रो ठाउँमा रहेको छ है, टेक्निकली पनि बाई जोनमै देखिन्छ। र हामीले इपिएस डिपिएसलाई हेर्ने हो भने यसको 12% बोनस दिने क्यापासिटी रहेको छ र एनपिएल एकदमै न्यून छ है, एकदमै यसको संस्थागत सुशासन एकदमै राम्रो छ भन्ने देखाइरहेको छ। पी रेसियो अलिक बढी छ, त्यसैले मैले यो 5 भित्र नराखेको हो, यसको 57 छ। र आरओई आरओए हेर्ने हो र ग्रोथ रेट अलि नेगेटिभ छ है, त्यो भएर यसलाई मैले छैटौँ नम्बरमा राखेँ। तपाईहरुले माथिका 5 हेर्नुभयो भने नि ठिक छ। र त्यसपछि अब यो लो क्यापमा पनि पर्ने स्टक हो र अर्को अझ लो क्यापको पनि जिआरडिबिएललाई पनि हामीले हेऱ्यौँ भने अलिकति ठिकै छ, यो टेक्निकली अब त्यति एकदमै राम्रो चाहिँ देखिँदैन, घट्न पनि सक्ने ठाउँमा छ है, यो पहिला नै धेरै उचालिएको भएर। र त्यसपछि हामीले इपिएस हेर्ने हो भने राम्रै छ, डिपिएस 10% बोनस दिन सक्नेछ, एनपिएल पनि क्राइटेरियाभित्रै रहेको छ। र त्यसपछि हामीले यसको पी रेसियो हेर्ने हो भने एकदमै हाई छ, त्यसैले यो कम्पनीलाई मैले अलिकति लास्टतिर पछाडि नै राखेको हुँ, 93 छ। र अब हामीले टेक्निकली अर्को स्टक हेर्ने हो भने इडिबिएललाई पनि हेरिहालौँ है। एक्सल डेभलपमेन्ट बैंक इडिबिएललाई हेर्ने हो भने इडिबिएल त्यस्तो अब इपिएस डिपिएसको आधारमा फन्डामेन्टली त्यस्तो स्ट्रङ छैन, टेक्निकली पनि हेर्ने हो भने 615 तिर आएको छ, त्यति अहिले किनिहाल्नुपर्ने अवस्थाको छैन, तर पनि ठिकै छ, लो क्याप हो भएकोले तपाईहरुलाई देखाएको छु। विशेष गरी तपाईहरुले जुन मैले सुरुमा देखाएका जुन पाँचवटा स्टक छन् तिनीहरू चाहिँ हेर्नुहोला है। र त्यसपछि अब तपाईलाई अलि लो क्याप नै मोह छ भनेपछि एमडिबीलाई हेर्न सक्नुहुन्छ, त्यहाँसम्म तपाईले हेर्न सक्नुहुन्छ। नत्र अब लो क्यापमै हेर्ने हो भने पनि ती मैले पाँचवटा कम्पनीमध्ये भनेको कामना सेवा विकास बैंक लो क्यापतिरै भनौँ न, अलि त्यो अरूभन्दा कम हो, तर मार्केट एकदमै राम्रो चलेको बेला लो क्यापभन्दा पनि हाई क्याप नै राम्रो चल्ने हुन्छन्। अब बोनसको आधारले हेर्ने हो भने मुक्तिनाथ एकदमै राम्रो देखिन्छ। त्यसै गरी हामीले कामना सेवा विकास बैंक पनि 2 नम्बरमा छ भने ती दुईटा छन्दा पनि कामना सेवालाई चुज गर्न सक्छौँ। र यसरी मिलाएर तपाईहरुले ती पाँचवटा कम्पनी हेर्न सक्नुहुन्छ, राम्रा छन् डेभलपमेन्ट ब्याङ्कमा। र यी नै कम्पनी किन्नुपर्छ भन्ने चाहिँ होइन, अरू पनि तपाईको एनालाइसिसले राम्रा भेटिन्छन् भने किन्न सक्नुहुन्छ। मैले किन्नका लागि रिकमेन्ड भन्दा पनि शिक्षा दिने उद्देश्यले यो भिडियो बनाएको हुँ र अहिलेलाई भिडियोबाट छुट्टिन्छु। हस्त, नमस्कार।